तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना पितृमुक्तिहेतु। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रम भविष्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। दर्शकबिन, कार्यक्रम ज्योतिषसँग सम्बन्धित रहेकोले या अध्यात्मसँग सम्बन्धित रहेकाले हामी यिनी विषयहरूमा चर्चा गर्नेछौँ भने यहाँहरू समक्ष प्रत्यक्ष र परोक्ष रूपमा भलाकुसारी पनि गर्नेछौँ, ज्योतिषका बारेमा चर्चा पनि गर्नेछौँ र ज्योतिषका विभिन्न आयामहरूका बारेमा पनि यहाँहरू समक्ष चर्चा गर्नेछौँ यही बसाइमा। र दर्शकबिन, कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्नका लागि यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा या मोबाइल स्क्रिनमा देखिने नम्बरहरूमा पनि हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ र विभिन्न स्थानमा रहेर आफ्ना सकारात्मक प्रतिक्रिया प्रेषित गरिरहनु भएको छ। समस्त दर्शक महानुभावप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँहरूकै यस्ता सकारात्मक प्रतिक्रियाले हामीलाई ऊर्जा दिने गर्दछ यो बसाइमा। र दर्शकबिन, यही क्रमलाई निरन्तरता दिने क्रममा हामी केही ज्योतिषका बारेमा पनि चर्चा गर्नेछौँ भने यहाँहरूका प्रश्नहरूलाई पनि लिनेछौँ र यहाँहरूका आत्मरूपी ज्योतिको नमन गर्दै, ज्योतिलाई नमन गर्दै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल माघ महिनाको 7 गते सोमबार। त्यस्तै गरेर चन्द्रमाका आधारमा माघ कृष्ण पक्ष रहेको छ भने उत्तर फाल्गुनी नक्षत्र, अतिगण्ड योग, त्यस्तै गरेर तैतिलकरण रहेको छ र चन्द्रमा कन्या राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:57, त्यस्तै गरेर सूर्यास्त साँझ 5:32 हुनेछ भने 2025 20 जनवरी रहेको छ। र दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। वैधव्य योग भनेको के हो, वैधव्य योगले कस्तो प्रभाव पार्छ भन्ने बारेमा हामी आजको बसाइमा चर्चा गर्नेछौँ। वैधव्य योग भनिन्छ जो विवाह गर्नु पूर्व विचारणीय विषयहरू हुन्। यी वैधव्य योगले पार्ने समस्याहरू गृहस्थ जीवनमा, दाम्पत्य जीवनमा ठुलो समस्या पार्छ। जब नामै वैधव्य योग छ भनेपछि जीवनसाथीसँगको यात्रालाई समस्या आइपर्नु या यात्रामा समस्या आउनु र समाजमा एकल भएर जिउनु भनेको अझ स्त्री जातिका लागि त यो अभिशाप नै बन्ने हुन्छ। र ज्योतिषशास्त्रले ती विषयहरू के के छन् त, के के मिलान गर्नुपर्छ भनेर कुण्डली मिलान गर्छ ज्योतिषमा। ज्योतिषले कुण्डली मिलान गरेर त्यसको प्रतिफल दिने गर्छ। जीवनमा वैधव्य समस्याहरू आइपर्न सक्छन् कि सक्दैनन् भनेर विचार पनि गर्छ। र माङ्गलिक योगलाई पनि वैधव्य योग भन्ने गरिन्छ भने यदि नाडीमा पनि वैधव्य योग लाग्छ र त्यस्तै गरेर जन्मकुण्डलीमा पनि सप्तम भावमा वैधव्य योगको दोष देखा पर्छ। यस्ता अवस्थाहरू छन् कि छैनन् त ग्रह गोचरमा या जन्मकुण्डलीमा भनेर कुण्डली हेर्ने गरिन्छ, ग्रह गोचरको अवस्थालाई विश्लेषण गर्ने गरिन्छ। एक नाडी बरोहन्ती भन्छ र नाडी दोष कति अवस्थामा सोध्ने गर्नुहुन्छ क्या हाम्रा दर्शक महानुभावहरूले, कुण्डली मिलान गर्दै गर्दा नाडी दोष लागेको छ, यो त्यति शुभ मानिँदैन भन्ने त भन्न पर्यो, जस्तो रिजल्ट आउँछ त्यस्तै बताउनु परे तापनि केही उपाय छैन, गरिन्छ, गर्नुपर्छ भन्ने उहाँहरूको विचार रहन्छ, तर्क रहन्छ। तर पछि गएर आइपर्ने समस्या सङ्केत गरिरहेको हुन्छ। र यदि नाडी दोष भयो भने पनि समस्या दिन्छ गृहस्थ जीवनमा, वैधव्य योगको फल प्राप्त हुन्छ, यानि कि जीवनयात्रामा समस्याहरू आइपर्न सक्छन्, विविध समस्याहरू। र त्यस्तै गरेर माङ्गलिक योगलाई पनि वैधव्य योग भनिन्छ। तर माङ्गलिक दोष शान्ति गरेर माङ्गलिकका लागि माङ्गलिकै वर वधु भयो भने त्यो दोष लाग्दैन, त्यो पनि विधि छ। र एक माङ्गलिक अर्को अमाङ्गलिक भयो भने त्यसमा वैधव्य दोषको परिणाम बढी हुन्छ, त्यसको प्रतिफल प्राप्त हुने सम्भावना धेरै हुन्छ। तसर्थ यी विषयहरूलाई मिलान गर्नका लागि पनि कुण्डली मिलानको आवश्यक पर्छ, स्वभाव मिलानको आवश्यक पर्छ। यदि कुण्डलीमा सप्तम भावमा शनि गएर बसेको छ भने त झन् यो विशेष कारक बन्छ। र त्यसका साथ यदि मङ्गलका साथमा राहु छ भने मतान्तरमा मङ्गलको दोष राहुले शान्त गराइदिन्छ भन्ने एउटा मतान्तरमा ज्योतिषीय मत रहेको भए तापनि, ज्योतिषीय गुरुहरूको मत रहने गरेको भए तापनि अझ यो बढी कारक बन्न जान्छ मङ्गलको साथमा। यदि राहु बसेको छ सप्तम भावमा भने वैधव्य दोषलाई यसले अझ बढी प्रभावित बनाउँछ, अझ बढी सक्रिय बनाउँछ। र विवाहका प्रकार अनुसार कुण्डलीमा देखिएका अवस्था अनुसार दोष शान्ति गरेर मात्र गृहस्थ जीवनको सुरुवात गर्न सकिन्छ या सुरुवात गरे राम्रो हुन्छ। र दर्शकवृन्द, यिनै क्रमलाई जोड्दै जाने क्रममा आइतबारको बसाइमा प्राप्त भएका र लिँदै गरेका र छुटेका जन्ममितिहरू छन्, ती जन्ममितिहरू पनि लिनुपर्ने हुन्छ। र महेश शर्माजीको जन्ममिति प्राप्त भएको छ। उहाँले एडीमा पठाउनु भएको 1994 12/1 10:10 AM भन्नुभएको छ र टिचिङ हस्पिटल जन्म भन्नुभएको छ। उहाँको प्रश्नहरू, उहाँका जिज्ञासाहरू अधुरै रहेका हुनाले उहाँको जन्ममिति लिँदैछु। र यहाँले दिनुभएको जन्ममिति अनुसार तुला राशि आउँछ भने नक्षत्रमा विशाखा नक्षत्र प्रथम चरण ती अक्षरबाट नाम, लग्न मकर, लग्नेश शनि धनभावमा रहेको छ। लग्नेश धनभावमा रहनु र त्यहीमाथि आफ्नै राशिमा रहनु यो सकारात्मक पक्ष हो। धनको क्षेत्रमा यसले स्थायित्व दिने गर्छ र विलम्ब भए तापनि जीवनमा धनको क्षेत्र, कुल कुटुम्ब र आफन्तहरूसँगको सम्बन्धमा विशेष सफलता हासिल गर्ने या विशेष सफलता दिलाउँछ शनि ग्रहले। हो, शनि ग्रह केही कुराहरूमा, कति विषयहरूमा त्यति अशुभ कारक ग्रह मानिन्छ। हो, यसलाई आफैमा शुभ कारक ग्रह मानिँदैन, तर पनि स्वगृही भयो, आफ्नो राशिमा बस्यो भने यसले त्यो भावलाई वृद्धि गराउँछ। त्यस्तै गरेर कर्मक्षेत्रमा स्वगृही शुक्र रहेको छ, यसले राजयोग निर्माण गर्छ। पञ्चमहापुरुष योग अन्तर्गतको मालव्य नामक राजयोग निर्माण गर्छ यो ग्रहले र निर्माण भइरहेको छ। साथमा चन्द्रमा पनि रहेको छ भने ग्रहण योग पनि बनाइरहेको छ राहु ग्रहले। यसले मिश्रित फल दिने हुन्छ। पिताको स्वास्थ्यमा, जसको जन्ममिति हो उहाँको पिताको स्वास्थ्यमा भने समस्या दिलाउँछ यो ग्रहले। र बुधादित्य नामक राजयोग एकादश भावमा, अष्टम भावमा माङ्गलिक या मङ्गल ग्रह गएर माङ्गलिक बनाएर बसेको छ। हो, यसका बारेमा आउनेछु, प्रश्नका आधारमा आउनेछु। अहिले दशामा जाउँ। दशाले के भनिरहेको छ यहाँलाई भने मूल दशा शनिको छ, अन्तरमा राहुको दशा छ। 2083 सालको मङ्सिर 18 गतेसम्मको समय राहुको अन्तर चलिरहेको छ, जसले गर्दा अध्ययनको क्षेत्र, स्वास्थ्यको क्षेत्र, रोजगारको क्षेत्र, आय आम्दानीका क्षेत्रहरू र वैदेशिक क्षेत्रहरूमा विलम्ब हुन जान्छ, समस्या देखिन्छ भन्छ। अध्ययन गरेका कुराहरू पनि बिर्सिने बानी बढ्छ, विस्मृति बढ्छ र त्यस्तै गरेर आक्रोश बढाउँछ यो ग्रहले र विलम्ब पनि हुन्छ। मूल त शनिको छँदैछ, तर शनिको भए तापनि अन्तरमा रहेका ग्रहहरूले केही साथ नदिइरहेको अवस्था देखिएको हुनाले यो समयमा शनिको स्वस्ति शान्तिका साथसाथै यात्रामा सचेत र सावधान रहनुपर्ने अवस्था छ भने सवारी साधनको प्रयोगमा पनि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ यहाँलाई महेशजी।
र ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्र जप गर्ने। व्रतबन्ध भइसकेको छ भने पनि गायत्री मन्त्रको जपले, गायत्री मन्त्र श्रवणले, गायत्री मन्त्रको उच्चारणले ती ऊर्जाहरू सक्रिय बन्छन्, जुन ऊर्जाले शनिजनित ऊर्जा र राहुजनित नकारात्मक ऊर्जाहरूलाई निस्तेज गर्न मद्दत गर्नेछन्। राहु र शनिको स्वस्ति शान्ति गरिदिनुहोस्। शिवजीको आराधना गरे पनि हुन्छ, भैरवको दर्शन गरे पनि हुन्छ र कालो तिल तेल र फलाम दान गरिदिनु या भैरवलाई अर्पण गरिदिने, तुलसीमा जल अर्पण गर्ने, कृष्ण तुलसीमा विशेषतः शनि र राहु केतु लगायत ग्रहका यदि दशा चलिरहेका छन् र ती ग्रहले पार्ने प्रभावहरू बढ्दै गएको यहाँहरूलाई अनुभव भइरहेको छ भने घरमा कृष्ण तुलसी रोप्नुहोला। कृष्ण तुलसी रोप्ने, नित्य जल अर्पण गर्ने, बत्ती बालिदिने, यति गर्नाले पनि सकारात्मक ऊर्जा घरमा पनि सञ्चार हुनुका साथै जीवनमा पनि सकारात्मक प्रभावहरू बढेर जान्छन्, सकारात्मक ऊर्जाहरू वृद्धि भएर जान्छन्। र शनिदेवको आराधना गर्ने, शनिदेवलाई तेलले स्नान गराउनाले पनि, शिवजीलाई घृत अभिषेक गर्नाले पनि स्वास्थ्यजनित समस्याहरू कम भएर जान्छन्। यो पौराणिक र आध्यात्मिक उपचार पद्धति पनि हो, ध्वनि विज्ञानका आधारमा गरिने उपचार पद्धति पनि हो। ग्रह शान्ति, मन्त्र उच्चारण, मन्त्र श्रवण, नित्य पूजन, यी आध्यात्मिक उपचार पद्धति अन्तर्गत पर्ने गर्दछन्। तसर्थ ग्रह मन्त्र जप गर्नु, ग्रह शान्ति गर्नु भन्ने गरिन्छ र गर्नु पनि पर्ने हुन्छ। वातावरणीय अवस्थादेखि शारीरिक, मानसिक र आध्यात्मिक अवस्थासम्मको उपचार हुन्छ। यो विज्ञानले त्यो उपचार गराउँछ। ध्वनिको माध्यमबाट ती उपचारहरू हुन्छन्, ती सकारात्मक भाव वृद्धि हुन्छन्, पोजिटिभ थिङ्कहरू बढ्दै जान्छन्, सकारात्मक ऊर्जाहरू सञ्चार हुँदै जान्छन्, इडा पिङ्गला र सुषुम्ना गरेका नाडीहरू सक्रिय बन्छन्, दायाँ बायाँ र मध्य मस्तिष्कहरू सक्रिय बन्छन्, जसलाई इडा पिङ्गला र सुषुम्ना भनिन्छ। अध्यात्म र ज्योतिषमा पूर्णतया विज्ञान लुकेको छ, खोज र अनुसन्धान गर्न बाँकी छ। त्यस्तै गरेर दर्शकवृन्द, महेशजीको कुण्डलीतर्फ लाग्दै गर्दा महेशजी यहाँलाई चलिरहेको दशा शनिको अन्तरमा राहु, त्यस्तै गरेर योगिनीमा सङ्कटा देखिएको छ र सङ्कटाको अन्तरमा उल्काको दशा प्रारम्भ भएको छ। समय जटिल छ है, विचार गर्नुहोला। समय अलि असहज चलिरहेको छ, परिस्थिति अनुकूल बनेको छैन, परिस्थिति बिग्रिरहेको छ। सामाजिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा पनि केही सङ्कटका सङ्केतहरू देखिरहेका छन्। राहुको शनिको वक्र दृष्टि पर्न थालेको छ। यति भन्दै गर्दा यहाँलाई उपचार पद्धतिका बारेमा पनि बताएको छु, त्यो उपचार पद्धतिमा लाग्नुहोला, जसले गर्दा ती नकारात्मक, ती वक्र दृष्टिहरूबाट बच्नलाई त्यो कवचको काम गर्छ। यी ग्रह शान्तिले, मन्त्र जपले, मन्त्र उच्चारणले, श्रवणले, यज्ञले, हवनले कवचको काम गर्छ। ती ग्रहका नकारात्मक प्रभावहरूलाई कम गर्न मद्दत पनि गर्छ। देवीको आराधना गर्नुहोला, कुल देवीको आराधना गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्नुहोस्। या यति गर्दै गर्दा यहाँले कुञ्जिका नामक स्तोत्र, सप्तशती जुन चण्डी भनिन्छ, सप्तशतीको अन्तमा रहेको छ कुञ्जिका स्तोत्र। शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम बाट सुरु हुन्छ यो कुञ्जिका स्तोत्र। यति मात्र पाठ गर्नुहोला, जम्मा 5 मिनट लाग्छ। त्यति गर्नाले पनि भगवत कृपा प्राप्त हुन्छ, दैवीय कृपा प्राप्त हुन्छ। सङ्कटाको दशा छ योगिनी अन्तर्गत, सङ्कटाको अन्तरमा पनि उल्काको दशा छ। यसले के भन्छ भने यसले विषम परिस्थितिबाट गुजार्छ। त्यसको साथमा शनि छ, राहु छ, सङ्कटा छ, सङ्कटाको अन्तरमा उल्का छ। यहाँले नगरी नहुने कार्यहरू यी छन्। र राहुको दोष शान्तिका लागि गोमेद लगाउन सक्नुहुन्छ, गोमेद लगाउनुहोला र छमुखी रुद्राक्ष पनि त्यसमा लिनुहोला साथमा र प्राण प्रतिष्ठा गरेर सोमबार धारण गर्नुहोस्, शिवजीको आराधना गर्नुहोस्, उपासना गर्नुहोला। र यहाँका प्रश्नहरू क्रमशः लिँदै जाँदा चलिरहेको दशाका बारेमा यहाँलाई बताएँ र त्यसको साथै अध्ययनको बारेमा प्रश्न राख्नु भएको छ। अध्ययन भने जस्तो सफलता हासिल नहुने समय छ अहिलेलाई, अहिले तत्काललाई अध्ययनका लागि त्यति उचित समय छैन र सरस्वती कवच पनि श्रवण गर्नुहोला। ओम पावका नः सरस्वती वाजे भिर्वाजिनी वती जग्नम वस्तुधिया वसुः। सरस्वती मन्त्र, वैदिक मन्त्र श्रवण गर्नुहोला। यति गर्नाले प्रातःकालीन समयलाई एकदमै अध्यात्ममय बनाउनुहोस्, जसले गर्दा ऊर्जाहरू सक्रिय बन्छन्, नकारात्मक ऊर्जाहरू निस्तेज बन्नेछन्। र विवाह सम्बन्ध कुन उमेरमा कस्तोसित हुन्छ भन्ने प्रश्न राख्नु भएको छ। माङ्गलिक हुनुहुन्छ, जसको जन्मतिथि दिनुभएको छ, माङ्गलिक हुनुहुन्छ, विवाहसँग सम्बन्धित समस्याहरू आइपर्न सक्छन्, विलम्ब हुन सक्छ र त्यसको साथै प्रेम योग देखिएको छ कुण्डलीमा र प्रेम योग रहेकाले प्रेम विवाह हुन सक्छ। यहाँलाई विवाहसँग सम्बन्धित सुझाव के छ भने कुण्डली मिलान गर्नुहोस्, विवाह पूर्व माङ्गलिक दोष शान्ति गराउनुहोस्, जसले गर्दा विवाहमा आइपर्ने विघ्न बाधाहरूबाट बच्न सकियोस्। र त्यस्तै गरेर कुन उमेरमा भन्ने प्रश्न पनि राख्नु भएको छ। अहिलेलाई छैन, शुभ समय छैन, विवाहका लागि त्यति राम्रो समय छैन। आएको शुभ समय शुभ लगन बितिसकेको छ र बितिसकेको लगनलाई अब त्यो बितिसक्यो र आउने दिनमा यहाँलाई आउने समय 83 पछाडि नै छ। अबको 2 वर्ष यहाँले धैर्यता राख्नुपर्ने हुन्छ। अविवाहित हुनुहुन्छ र विवाहको प्रसङ्ग चलिरहेको छ भने यो 2 वर्षका लागि यहाँलाई त्यति राम्रो समय छैन, शुभ लगन छैन। र कुन दिशामा शुभ हुन्छ भन्ने प्रश्न पनि छ यहाँको। र यहाँको जन्मस्थानबाट दक्षिण शुभ रहन्छ सर्वप्रथम, त्यस्तै गरेर पश्चिम दिशा पनि उत्तिकै शुभकारक छ। यी दुई दिशा छन् यहाँका लागि विवाहको शुभ दिशाका रूपमा देखिएका छन् भने। र अर्को प्रश्न यहाँको रहेको छ, कुन दिशामा शुभ रहन्छ भन्ने प्रश्न राख्नुभयो। त्यस्तै गरेर ग्रहदशा निवारणका लागि गर्नुपर्ने उपाय यहाँलाई जो राखेको छु, ओम शम शनैश्चराय नमः, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र, त्यसका साथसाथै ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने छ। र उल्काका लागि ह्रीम उल्के मम रोगम नाशाय ज्रीम भए नमः स्वाहा भन्ने मन्त्र। यी मन्त्रहरू छन्। यी मन्त्रहरू सकिन्छ स्वयंले गरेको राम्रो, यदि सकिँदैन भने पनि गुरुहरूद्वारा महामृत्युञ्जयका साथ सरस्वती स्तोत्र, सप्तशती, ग्रह शान्ति, हवन, तर्पण, मार्जन गराउनुहोला। यो गराउनाले यी नकारात्मक प्रभावहरूबाट बच्न सकिन्छ। उपायहरू तिनै हुन्। र यहाँलाई जुन अघि लगाउनु भनेको रत्न छ रुद्राक्षको साथमा, त्यो रत्न धारण गर्नुहोला। यहाँलाई महेश शर्माजी धन्यवाद भन्दै मलाई प्राप्त भएको अर्को प्रश्न लिन जाँदैछु। र प्रश्न आएको छ, सर्पयोग सम्बन्धी बताइदिनु होला, कति प्रकारका हुन्छन् र तिनका लक्षण के के हुन्, फल के हुनेछ, धन्यवाद भनेर प्रेषित गर्नुभएको छ, प्रश्न राख्नु भएको छ। यहाँलाई धन्यवाद भन्दै नागपास योगका बारेमा प्रश्न राख्नुभयो, जसलाई हाल आएर कालसर्प योग पनि भन्ने गरिएको छ। र कालसर्प योग नभएर नागपास योग, सर्पयोग अगाडि काल थपियो, जसले गर्दा सुन्दा पनि अलिकति भय उत्पन्न हुने खालको भयो। यो योग भय सिर्जना गर्छ। कालसर्प योग भनेर जुन सुन्दैमा त्यो शब्दले, त्यो ध्वनिले भय उत्पन्न गराइदिन्छ मनमा। र कालसर्प यो समय परिवर्तन सँगसँगै यी योगहरूमा अगाडि पछाडि केही केही थपिँदै, शब्दहरू थपिँदै गएर अहिले आएर कालसर्प योग, नागपास योग भनिन्छ यसलाई। खास गरेर ज्योतिषीय भाषामा नागपास योग भनिन्छ। नागको दृष्टि रहन्छ, नागको बास रहन्छ कुण्डलीमा। र यदि शुभ कारक योगहरू छन् भने, यी शुभकारक योगहरू देखिए भने शुभकारक योगबाट प्राप्त हुने जुन सकारात्मक प्रभावहरू छन् ती प्रभावहरू पनि कम हुन्छ यो योगले। यी 12 प्रकारका हुन्छन् यी योगहरू र 12 प्रकारका योग हुँदै गर्दा ती 12 प्रकारका योगहरूले छुट्टा छुट्टै फल दिने गर्दछन् र छुट्टा छुट्टै फल कुन अर्थमा दिने गर्दछन् भने समस्याहरू पारिवारिक अवस्थामा, गृहस्थ जीवनमा, रोजगारमा र कर्म क्षेत्रमा, धनको क्षेत्रमा, शरीरको अवस्थामा जति 12वटा भाव छन् ती 12वटा भावले प्रतिनिधित्व गर्ने सम्पूर्ण अवस्थामा यसले प्रभाव पार्छ। प्रत्यक्ष, परोक्ष। प्रत्यक्ष कुन अर्थमा भने प्रत्यक्ष प्रभाव पार्नका लागि यो योग कतिको समस्याजनक छ त या कुन अवस्थामा योग बनिरहेको छ। 5 प्रकारका अवस्था हुन्छन् ग्रहका, तसर्थ ती अवस्थाहरू कसरी बनेका छन्। यदि राहु र केतुका साथमा अन्य ग्रह शनि ग्रह आएर बस्यो, मङ्गल आएर बस्यो, सूर्य आएर बस्यो या अन्य ग्रहहरू साथमा बसेका छन् र डिग्री वाइज कम बढी छन्, राहुको अंशात्मक अवस्था कम छ, अन्य ग्रहको बढी छ भने त्यो योगबाट प्राप्त हुने नकारात्मक प्रभाव स्वतः कम भएर जान्छ। त्यो योगले दिने समस्याहरू देखिँदैन, लाग्दैन पनि हो। यो अवस्थामा विचारणीय विषयहरू ती पनि हुन्छन्, अंशात्मक अवस्थाको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। र 12 प्रकारका नागपास योगहरू रहेका छन्, जसलाई बासुकी, पद्मनाग, कर्कोटक, कुलिक, महापद्म, त्यस्तै गरेर महापद्म र शङ्खनाग, तक्षक, अनन्त, शङ्खपाल, शेषनाग लगायतका विषाक्त नाग लगायतकै 12 प्रकारका नागपास योगहरू छन्। ती क्रमशः कसरी हुन्छन् भने लग्न सप्तम, द्वितीय अष्टम र के भनेको छ सैद्धान्तिक पक्षमा भने अग्रे राहु पृष्ठे केतु रन्तरश्च नवग्रह भन्छ। अन्य ग्रहहरू यदि राहु र केतुको अन्तरमा लग्नलाई पूर्व मानेर हेर्नुपर्ने हुन्छ र यो दक्षिणवर्ती पनि हुन सक्छ, वामवर्ती पनि हुन सक्छ। यो अवस्थामा सम्पूर्ण ग्रह राहु र केतुको मध्यभागमा पर्यो भने नागपास योग हुन्छ। चाहे त्यहाँ अन्य ग्रहहरूले गजकेशरी नामक शुभकारक राजयोग बनाओस् या लक्ष्मीनारायण नामक राजयोग बनाओस् या पञ्चमहापुरुष योग अन्तर्गतका शुभकारक योगहरू बनेका हुन्, ती योगहरूबाट प्राप्त हुने जुन सफलताहरू छन्, सम्भावित सफलताहरू पनि छन्, ती सफलताहरू दिलाउँदैन, ती सफलताहरूलाई विघ्न बाधा गर्छ। जब कुण्डलीमा यस्तो योग देखियो भने हामीले बच्नुपर्ने भनेको के के विषयमा हुन्छ? सामाजिक र इमान, इज्जत र प्रतिष्ठाप्रति आइपर्ने समस्याहरूबाट बच्नुपर्ने हुन्छ। अनावश्यक धनराशि खर्च हुन्छ, स्वास्थ्यमा समस्या देखा पर्न सक्छ र यसका लागि गरिने उपायहरू नाग दोष शान्ति गर्ने विधि छ, नाग पास दोष शान्ति गर्ने विधान छ। त्यो विधान अन्तर्गत नदी, तलाउ, खोला, नाला, यी जलाशयको आसपासमा गएर यसको आवाहन गरेर, नागको विधिवत आवाहन गरेर पञ्चोपचारले, षोडशोपचारले पूजन गरेर, हवन तर्पण मार्जन गरेर वरुणादि गरेका तीर्थहरूको आवाहन गरेको कलशको पूर्ण घडाले स्नान गर्ने चलन छ। ती स्नान किन गरिन्छ? त्यो जलमा औषधीय गुण भएका वनस्पतिहरूको प्रयोग गरिन्छ, सप्तमृत्तिकाहरूको प्रयोग गरिन्छ, पञ्चरत्नहरूको प्रयोग भएको हुन्छ त्यहाँ। यो सप्तमृत्तिका पञ्चरत्न किन प्रयोग गरिन्छ? हो, औषधीय गुण माटोमा छ, रत्नमा छ, वनस्पतिमा छ। अहिले आएर यो संस्कारलाई, यो संस्कृति, यो परम्परालाई नमान्यको सङ्ख्या या अन्धविश्वास भन्नेको सङ्ख्या बढेको देख्दा पनि ती व्यक्तिहरू नै अन्धविश्वासमा रहेछन् भन्ने जस्तो पनि लाग्छ। यसको अपव्याख्या गर्ने व्यक्तिहरू नै अन्धविश्वासमा छन्। वेदको अध्ययन नगर्ने, खम ब्रह्मा भनेको छ वेदले, त्यसको बारेमा नबुझ्ने, वेदको बारेमा तर्क गर्ने। खम ब्रह्मा भनेर किन भनेको छ त वेदले? शून्यबाट नै ऊर्जा सुरुवात हुन्छ र ऊर्जाको अन्तिम गन्तव्य पनि शून्य नै हुन्छ। त्यसले गर्दा पनि वेदले खम ब्रह्मा भन्छ अन्तमा गएर। र वेदको अध्यात्मको अध्ययन गर्ने, ऊर्जाको अध्ययन गर्ने, यहाँसम्म कि आफैले लिइरहेको श्वास प्रश्वासको गति त थाहा छैन भने वेदले भन्न खोजेको गति कुराहरू के थाहा होला त्यस्ता व्यक्तिहरूलाई। र तर्क भने ठुला ठुला गर्ने, जसले गर्दा अध्यात्ममा विवाद ल्याइरहेको छ। र यो विवादभन्दा पनि टाढा जानुपर्नेछ र ऊर्जालासँग जोडेर हेरिन्छ यी विषयहरूले। ऊर्जालाई प्रतिनिधित्व गरिरहेका हुन्छन् मन्त्रले, ध्वनिले, अध्यात्मले, शारीरिक विज्ञानलाई प्रतिनिधित्व गरिरहेका हुन्छन्। र नागपास योगका लक्षणहरू पनि यही आधारमा देखिन्छन्। जस्तो कर्मका आधारमा कुण्डली भनेको तपाईँ हाम्रो कर्मको नक्सा पनि हो र गरेका कर्महरूको रेखाङ्कन गर्छन् यी योगहरूले। र दर्शकबिन प्रसङ्गलाई जोड्नेछु। कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म दोलखा बुलुङबाट। हजुर।
दोलखाबाट भन्नुभयो?
हजुर सर।
हजुर, यहाँको शुभ नाम?
मेरो हेमराज बराइली।
हेमराज सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो नातिनीको बारेमा।
हजुर, जन्ममिति बताउनुहोस् त।
2081 पुसको 23 गते बिहान 1:18।
2081 भन्नुभयो।
हजुर।
समय फेरि बताउनुहोस् त समय।
23 गते बिहानको 1:18 थापाथली जन्म।
18 मिनट थापाथली 81 भनेपछि 2081 एक महिनामै
हजुर सर, पुसको 23 गते।
पुसको 23 गते हो। पुसको 23 गते प्रातः भने राति भनौँ न, 23 गते बिहान, 22 गते राति 1 बजेर 18 मिनट थापाथली भन्नुभयो।
हजुर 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 हजुर, उहाँको नाउँ गोचरहरू भविष्यहरू कस्तो कस्तो रहेछ सर, त्यसको बारेमा सबै बुझ्न खोजेको।
प्रश्न के छन् त यहाँका? धन्यवाद। यहाँ नामाकरण गरिसक्नु भएको छ, के नाम राख्नु भएको छ?
हजुर नाम त खोइ दोबाट उठ्यो भन्थे पण्डितले। हजुर।
दोबाट उठ्यो भन्नुभएको छ।
हजुर
2081 साल पुसको 23 गते, 23 गते राति हुनसक्छ है। तपाईँ 23 गते बिहान भन्नुभयो होइन तपाईँले?
हजुर हजुर, 22 गते जाँदो, 23 गतेको बिहान।
23 गते बिहान 1 बजेर 18 मिनट।
हजुर
हेरौँ, तपाईँको अलिकति नमिले जस्तो देखेको हुनाले फेरि 81 साल पौष महिनाको 23 गते प्रातः 1 बजेर 18 मिनट थापाथली भन्नुभयो। मीन राशि, दे अक्षरबाट नाम,
हजुर सर।
दे अक्षरबाट नाम आउँछ।
ए बिहेबाट पो आउँछ सर?
हजुर, रेवती नक्षत्रको दे दो चाची रेवती हुन्छ।
बिहे।
चारवटा अक्षर हुन्छन् यी प्रत्येक नक्षत्रमा।
हजुर
दे दो चाची रेवती, यी रेवती नक्षत्रमा चारवटा अक्षर र प्रथम अक्षरबाट आएको छ।
हजुर हजुर।
दो भनेको दोस्रो चरणमा जान्छ भने दे अक्षरबाट नाम छ।
ए बिहेबाट चाहिँ उठेको छ सर?
हजुर, दे अक्षरबाट नाम रहेको छ। लग्न तुला, लग्नेश शुक्र पञ्चम भावमा गएर बसेको छ। त्यस्तै गरेर बुधादित्य नामक राजयोग रहेको छ तृतीय भावमा। कर्मस्थानमा मङ्गल ग्रह अलिकति कमजोर भएर बसेको छ, जसले गर्दा पिताको स्वास्थ्यमा समस्या दिन सक्छ है, प्रेसर हुन सक्छ पितालाई, बुवालाई, यो जसको नानीको बुवालाई अलिकति समस्या हुन सक्छ, त्यसमा सचेत रहनुहोला।
हजुर। हजुर हजुर
र ग्रहण योग छ सप्तम भावमा, छैठौँ भावमा।
हजुर
र यहाँको जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्नमा म आउनेछु। अहिले चलिरहेको दशा बुधको अन्तरमा शुक्रको दशा र प्रत्यन्तरमा चन्द्रमाको दशा, चिसोको समस्या हुन सक्छ सर, अहिलेलाई अपचको समस्या देखा पर्न सक्छ स्वास्थ्यमा।
हजुर।
अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने भयो नानीलाई। यो अष्टमी बालारिष्ट योग छ है, यहाँलाई बताउनै पर्ने हुन्छ।
हजुर
यो नामाकरण गर्दा गुरुले बताउनु भयो भएन, त्यो यहाँलाई के गर्नुभएको छ, तर बालारिष्ट नामक योग देखिएको छ कुण्डलीमा।
हजुर
विशेष गरेर समवर्षमा 2, 4, 6, 8 वर्षसम्म चाहिँ अलिकति समय दिनुपर्ने भयो।
हजुर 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 सर, कस्तो समय दिनुपर्छ सर?
उहाँलाई अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने भयो, ग्रह शान्ति गरिदिने। अहिलेलाई ग्रह शान्ति एउटा गरिदिनुहोस्, बालारिष्ट शान्ति गराइदिनु होला। ग्रहण योग छ, चन्द्रमाका साथमा राहुको प्रभाव परेको छ, राहुले गर्दा चन्द्रमालाई कमजोर बनाएको छ।
हजुर
यो चन्द्रमा यदि कमजोर बन्यो भने यसले बालारिष्ट योग निर्माण गर्छ।
हजुर
त्यसले गर्दा समवर्षमा अलिकति विचार गर्नुपर्ने हुन्छ। र प्रत्येक जन्मतिथिमा यहाँलाई बताउँ, प्रत्येक जन्मतिथिमा अब आउने समयको जन्मतिथिहरूमा षष्टिका देवीसहित मार्कण्डेयादि अष्टचिरञ्जीवीका साथ ग्रह शान्ति र महामृत्युञ्जय गर्न नछुटाइदिनु होला।
हजुर हजुर
यति गरिदिनुहोस् उपाय। र भविष्यको बारेमा यहाँले राख्नुभएको प्रश्न, भविष्य उज्जवल छ। प्राविधिक क्षेत्र र इन्जिनियरिङ, त्यसका साथै औषधीय क्षेत्रहरूमा अध्ययन गराउनुहोला पछि गएर।
हजुर सर।
राजयोग परिरहेको छ, मङ्गल कमजोर छ, मङ्गलबार गणेशजीको आराधना गर्ने, नानीलाई नानीको नाममा गणेशजीलाई दुबो अर्पण गराइदिने, लड्डु अर्पण गरिदिने, यति गरिदिनुहोस्। र पूर्णिमाका दिन उदाउँदो चन्द्रमालाई अर्घ दिनुहोला। यति उपाय गरिदिनुहोस्, अरू धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। जो अशुभकारक सङ्केत थियो त्यो सङ्केत यहाँलाई मैले बताइदिइसकेको छु, जुन सङ्केत ग्रहले गरिरहेको छ, ग्रहण योगले गरिरहेको छ।
हजुर हजुर सर, एउटा प्रश्न अर्को नि सोध्न बाँकी छ सर।
के प्रश्न राख्न खोज्नुभयो?
हजुर, अब भनौँ न अबदेखि अब भनौँ न अब जन्म हुनेहरूको चाहिँ उहाँको ग्रह गोचरले भनौँ न भाइ बहिनी के होला भन्ने चाहिँ एउटा जानकारी गराउन।
भाइको योग देखिएको छ।
हजुर
तृतीय भावमा पुरुषकारक ग्रह बलवान भएको छ, त्यसले गर्दा भाइको योग देखिएको छ।
हजुर सर, अब दुईवटा भइसके, उसको दिदी नि एउटा भयो, अहिलेसम्म दुईवटा छोरी भयो। अब भनौँ न अब भाइको।
उसकोबाट देखिएको योग हो। तर अब अर्को कुरा पनि हुन्छ, यहाँको जस्तो मातापिताको कुण्डली पनि हेर्न पर्ने हुन्छ, त्यसको विश्लेषणका आधारमा पनि हुने हुन्छ।
हजुर
यो सन्तानको योगको बारे के छ, पञ्चम भाव कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर सर।
हस् सर, यहाँलाई धन्यवाद भन्दै कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँसँग कुराकानी गरौँ। हेलो
हजुर नमस्कार,
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बाह्र कलाइबाट गुरु, म शिव शर्मा।
शिव शर्मा। हजुर सर, कलैयाबाट भन्नुभयो?
हजुर हजुर हजुर,
हजुर, शिव सर कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु, मेरो 35 साल 10 महिना 19 गते
19 गते 10 महिना 35 साल। हजुर, समय कति हो?
राति 9:30 बजे, बारा जिल्ला,
9:30, 12 जिल्ला भन्नु। हजुर, राशि कुन हेर्ने गर्नुभएको छ सर यहाँले?
मीन राशि गुरु।
मीन राशि हेर्ने गर्नुभएको छ।
हजुर
हजुर, मीन राशि, रेवती नक्षत्र, चतुर्थ चरण, ची अक्षरबाट चिरञ्जीवी चिराग जस्तो नाम आउँछ है जन्मको नाम।
हजुर, चिरञ्जीवी। हजुर,
लग्न कन्या, लग्नेश बुध, उच्चको मङ्गलका साथ बुधादित्य योगका साथ पञ्चम भाव। ग्रह गोचर त एकदमै प्रभावशाली छन् त सर यहाँका। प्रश्न के छन्?
यस्तो गुरु, मेरो अहिले जब गर्छ गुरु होइन, खास भने आम्दानी बढी खर्च भइरहेको छ कि गुरु है।
हजुर
मैले यो जब पनि गर्न मन लागिरहेको छैन, चेन्ज गरेर पाए हुन्थ्यो भन्ने सोचिरहेको छु।
हजुर,
यो विदेश पनि प्रोसेस गरिरहेको थिएँ, यो के होला भनेर खास गुरु।
मङ्गलको दशा मूल अन्तरमा बृहस्पति, बृहस्पति समाप्त भएर शनिको दशा 82को 5 महिना भनेको भदौ 8 गतेसम्म शुभकारक दशै देखियो। त्यस्तै गरेर प्रत्यन्तरमा शुक्रको दशा हो। शनिले अलिकति विलम्ब गराएको हो कि भन्ने देखिएको छ है सर, मन अलि विचलित रहन्छ है यो शनि ग्रहले।
हजुर
अवस्था त्यो देखियो भने योगिनीमा सिद्धाको अन्तरमा धान्याको दशा। समय त अनुकूल छ सर, सामान्यतया शनिको शान्ति गराए त पुग्छ त।
हजुर हजुर
अलिक खर्च बढेको हो, यहाँले जुन भन्नुभएको छ खर्च बढेकै हो। स्वास्थ्यमा पनि चिसोको, जोइनको पेन हुने जस्ता समस्या देखा पर्छन् है। यदि शनि ग्रह कमजोर भयो भने शरीरमा विभिन्न समस्याहरू देखिन्छ, जस्तो हस्पिटल गएर चेक गर्दाखेरि देखिँदैन, जस्तो भिटामिनहरूको कमी यसले गराउँछ भन्छ क्या। यो जोडेर हेर्दाखेरि औषधीय गुणसँग ग्रहहरूको प्रतिनिधित्व हेर्दाखेरि त्यस्तो छ। 12औं शनि भएकाले यो शनि छ, शनिले यहाँलाई त्यो विलम्ब गराएको छ, कार्यहरू सफल भएका छैनन्, मन विचलित रहेको छ, मनमा शङ्का या डर, धेरै कुराहरू खेल्ने यस्तो समस्या हुन्छ सर।
शनिको शान्ति गराए त भइहाल्छ। यो भदौ महिनासम्म रहन्छ, भदौको 8 गतेसम्म देखिएको छ। शनिको शान्त गराउनु, शनि दोष शान्ति गराउनु होला सर।
हजुर हजुर
दशमुखी रुद्राक्ष लाए पनि हुन्छ। र यहाँको अन्य अवस्थालाई हेर्दा ग्रहहरू एकदमै प्रभावशाली देखिएका छन्। जस्तो उच्चको बृहस्पति, केन्द्रमा गएको शुक्र, सप्तम भावमा चन्द्रमा, त्रिकोणमा उच्चको मङ्गल, बुधादित्य राजयोग, यी योगहरूले समग्रमा एउटा सामाजिक व्यक्तित्वमा हुने गुण छन् यहाँमा। त्यो नेतृत्व क्षमता पनि छ, रोजगार प्राप्त हुन्छ, कुनै समय राम्रो आय आम्दानी गर्नुभएको पनि हो।
हजुर।
अहिले लाएर अलिकति दशा बिग्रिएका छन्, ग्रह दशा। शनिको स्वस्ति शान्ति गर्नुको साथै दशमुखी रुद्राक्ष लगाइदिनुहोस्, यसले स्वतः कम गरिदिन्छ त्यो समस्याहरू।
गुरु यो के छ विदेशको काम हुन्छ गुरु?
विदेशको काम त हुन्छ सर, भदौ पछाडि अलि सम्भावना बढेर जान्छ।
अनि विदेश गयो भने कस्तो होला गुरु त्यहाँ चाहिँ अब गएपछि?
विदेश राम्रै हुन्छ सर, यहाँलाई विदेश पनि राम्रो छ, उन्नति प्रगति त गर्ने अवस्था छ सर। वैदेशिक योग पनि बनेको छ, नबनेको होइन, राम्रो अवसरहरू आइरहेका छन् यहाँलाई। तर अहिलेलाई त्यो यहाँको कुनै विकल्प नभइकन, विकल्पको सुनिश्चितता नभइकन चाहिँ गरिरहेका कार्यहरूलाई नछोड्नु है, यसले थप सङ्कट निम्त्याउन सक्छ।
हजुर हजुर हजुर।
शनिको प्रभाव नकारात्मक छ।
अनि गुरु यो जुन चाहिँ मेरो अहिले खर्च बढिरहेको छ नि, आम्दानीभन्दा खर्च बढी भइरहेको छ नि, यो सधैँ भविष्यमा के हुन्छ कि के छ गुरु?
होइन होइन, त्यो छैन सर, कम हुन्छ, कम हुन्छ।
हजुर
यहाँको बौद्धिक क्रियाकलापमा यहाँको रुचि बढी हुन्छ र त्यही क्षेत्रहरूबाट पनि यहाँको आय आम्दानी बन्छ। र अहिलेलाई भदौसम्मलाई हो खर्च बढेको, स्वास्थ्यमा विभिन्न क्षेत्रमा खर्च बढेको अवस्था छ, स्वास्थ्यमा केही समस्याहरू, पारिवारिक अवस्थामा र भने जस्तो कार्यहरू नभइरहेका, गरेका कामहरू पनि ढिलो भइरहेका, विलम्ब भइरहेको अवस्था हो अहिलेलाई।
हजुर
शनिले गर्ने नै त्यही हो, शनि त्यहीको कारक ग्रह हो।
हजुर।
अब यसलाई शान्त गर्नु पर्यो। जस्तो तुलसी रोप्ने घरमा पिपलको दर्शन गर्ने, ओम सम शनेश्वराय नमः भन्ने मन्त्रको जप गर्ने, शनिदेवलाई आराधना गर्ने, उपासना गर्नाले र या शिवजीको आराधना गर्नाले पनि शनि जनित दोष शान्ति हुन्छ। र भदौसम्म केही धैर्यता राख्नुहोला सर। यो भदौ पछाडि यहाँको क्रमिक सुधार हुँदै जानेछ, समय आइसकेको छ।
अनि गुरु यो मेरो आफ्नै घरहरू पनि त्यस्तो देखिन्छ यो
बन्छ सर, घर बनाउनुहुन्छ, जग्गा जमिन सम्पूर्ण यहाँलाई प्राप्त हुन्छ। हो, यहाँले केमा भने फलामसँग सम्बन्धित कारोबारमा चाहिँ सचेत र सावधान रहनुपर्छ, त्यो नगर्नुहोला। अन्य जुन क्षेत्रमा हात हाले पनि यहाँको फलित हुन्छ, फलीभूत भएर जान्छ।
हस् गुरु, हस्, thank you गुरु, हस्
बौद्धिक क्रियाकलापमा बढी सफलता हात लाग्छ। हस्, यहाँलाई धन्यवाद भन्दै दर्शकबिन, प्रश्न त प्राप्त हुन्छन्, तर कस्तो भने अनुमानित समय राखेर प्रश्न गर्ने गर्नुहुन्छ क्या हाम्रा कति दर्शक महानुभावहरूले।
हस् गुरु, हस्।
पठाउँदै गर्दा जन्ममिति पठाउनुहुन्छ 2000 यति यति साल र यो पख भन्नुहुन्छ, बेलुकी पख, बिहान पख, दिउँसो पख। यस्तो प्रश्नले हामी यहाँहरूका यी प्रश्नहरू लिन सक्दैनौँ दर्शकबिन। किन सक्दैनौँ भने समय नै छैन, समय नभएपछि अनुमानित समय लिन सकिँदैन। 24 घन्टा अहोरात्र मान 24 घन्टा, 24 घन्टामा 12वटा राशि, 12वटा राशिमा 9वटा ग्रह, 9वटा ग्रह अन्तर्गत राशि, राशि अन्तर्गत 108वटा अक्षर को समय घुमिरहेको हुन्छ, यो कालचक्र घुमिरहेको हुन्छ। अब कुन चक्रमा कुन समयमा यहाँको नाम के छ, राशि के छ, ग्रह अवस्था के छ, त्यो ठ्याक्कै हामीले जुन समय हो त्यही समय दिनुभयो भने मात्र यहाँका हामी प्रश्न लिन सक्छौँ र लिनेछौँ। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो,
हजुर नमस्कार गुरु।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
धनकुटा आखिरसबाट हो।
धनकुटा। हजुर, यहाँको शुभ नाम?
मेरो विमला सापकोटा हो सर।
विमला सापकोटाजी। हजुर विमलाजी, कसको बारेमा जानौँ?
नानीको बारेमा मेरो अस्ति पनि भनेको थिएँ कि गुरु, अब त्यो हामीले हेर्ने गरेको राशिमा फरक पऱ्यो होइन, पहिलेको गुरुहरूले बताएकोमा, अनि फेरि गरेको थिएँ मैले।
जन्ममिति? ए हजुर, हाम्रो कुरा भएको थियो अगाडि हो।
हजुर, मेरो नानीको 2066 साल चैत 25 गते बिहानको
जन्ममिति बताउनुहोस् त। चैत्र कति गते भन्नुभयो?
27 गते,
27 गते चैत्र 2057।
होइन 66
ए 66, हजुर 2066 साल। समय बताइदिनु होला।
बिहान 3:44 को
प्रातः 3 बजेर 44 मिनट। हजुर, जन्मस्थान धनकुटा नै हो?
धरान हो खोपाक्याममा।
धरान सुनसरी।
सुनसरी। के नाम हेर्नु गर्नुभएको थियो, कस्तो फरक के पर्न आयो यहाँले, के कुरा जान्नु?
हामीले कुम्भ राशि हेर्ने गरेको थियो, तपाईँले मकर राशि भन्नुभयो कि, अनि फरक भएर नि।
2066 साल, यहाँले फेरि जन्ममिति आफू कन्फर्म गर्नुहोस् है त। 2066 साल चैत्र महिनाको 27 गते प्रात 3:44 कोशी सुनसरी,
चौसठी। हजुर हजुर
होइन त? जन्म समय जन्ममिति यही हो नि?
हजुर
हो। अब यहाँले जुन जन्ममिति जन्म समय दिनुभएको छ यो समयअनुसार त मकर राशि नै आउँछ।
सर। अनि हाम्रो यहाँ अरू गुरुले बनाइदिनु भएको यो उसमा चाहिँ कुम्भ राशि भनेर अब हामी बनाएको थियौँ होइन, यो कुण्डलीहरू हेर्नुको लागि।
हजुर,
अनि त्यसो भएकोले मिस्टेक के भएर त्यस्तो भयो भनेर नि।
अब यो गणना हेर्नु, अब कसले कसरी गणना गर्नुभयो होइन, सूर्योदय मानहरू केहीमा अलिकति फेरि यो ज्योतिषीय गणना कस्तो हुन्छ भने एकदम सेन्सिटिभ गणना हुन्छ क्या। जस्तो अंश कला विकला सबैलाई ध्यान दिनुपर्ने हुन्छ। यदि ध्यान दिँदै गर्दाखेरि विकलामा कहिलेकाहीँ त्यति ध्यान नपुगेको हुनसक्छ, जसले गर्दा विकलामा ध्यान पुगेन भने पनि फरक परिदिन जान्छ क्या
हजुर
कहिलेकाहीँको काल गणना प्रक्रियामा। र यहाँको जुन चन्द्रमाको अवस्था मकरलाई देखेको छ, 22औं डिग्रीमा रहेको छ चन्द्रमा, धनु राशिको 22औं डिग्री भनेपछि धनु राशिलाई समाप्त गरेर मकर राशिमा प्रवेश भइसकेको छ।
हजुर हजुर
र यहाँले जुन जन्ममिति जन्म समय दिनुभएको छ यो अनुसार राशि यहाँको नानीको मकरै आउँछ र मकर राशि श्रवण नक्षत्रको चतुर्थ चरण अन्तिम चरण खो अक्षरबाट जन्म नाम हुन्छ। लग्न कुम्भ आउँछ भने लग्ने शनि हो जो गएर अष्टम स्थानमा बसेको छ र तर लग्नको नियन्त्रण भने बृहस्पतिले गरिरहेको छ। र द्वादश भावमा चन्द्रमा छ भने धनभावमा सूर्य रहेको छ र लक्ष्मीनारायण नामक राजयोग तृतीय भावमा रहेको छ भने पञ्चम स्थानमा केतु गएर बसेको छ र यसले अध्ययनमा बेला बखतमा समस्याहरू दिन्छ र स्वास्थ्यमा पनि केही समस्याहरू आइराख्छन् बेला बेलामा। अन्य प्रश्नहरू के छन् त अब यहाँका?
हजुर। मेरो नानीको पढाइहरू कस्तो हुन्छ? अब मेरो नानीहरू त छोरीहरू मात्रै छन् दुईजना, अनि दुईजनामा ऊ कान्छी, अनि पढाइ कस्तो हुन्छ, बाबुआमासँग सम्बन्ध कस्तो हुने उसको यसो, अनि अब भविष्यमा के कस्तो बन्ने, अब स्वदेश विदेश रोजगारहरू के हुन्छ त्यस्तो।
हो, विदेश वैदेशिक रोजगार हुन्छ, स्थान परिवर्तन गरेपछि उन्नति हुन्छ है नानीको, यो चाहिँ हजुरले बुझिराख्नुहोला।
हजुर
र अहिले चलेको दशा मूल दशा राहुको छ, अन्तरमा शनिको दशा छ, जसले गर्दा अध्ययन र स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। यो समयमा विचार गर्नुहोला। सरस्वती कवच प्रातःकालीन समयमा सरस्वती कवच सुन्नुहोला र शनिका लागि, शनि दोष शान्तिका लागि पनि तुलसी रोप्नुहोला, आफ्नै घरमा कृष्ण तुलसी रोप्नुहोला, जो हामीले अगाडिको यो कार्यक्रमको सुरुवाती समयमा पनि बताएका छौँ अन्य दर्शक महानुभावहरूका प्रतिक्रियाको साथमा। कृष्ण तुलसी, कालो तुलसी रोप्ने गर्नुहोला घरमा रोपेर, या त्यसमा जल अर्पण गर्ने, बत्ती बालिदिने, यति गरिदिनु। शनिदेवको आराधना गर्ने। अहिलेलाई राहुको नकारात्मक प्रभाव रहेकाले राहु दोष शान्त पनि गर्नुपर्ने हुन्छ। गुरुहरूद्वारा घरमा बोलाएर गुरुहरूलाई निमन्त्रणा गरेर ग्रह शान्ति गराइदिनु होला। र राहुको नकारात्मक प्रभाव कम गर्नका लागि एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो रत्न लगाइदिनु होला। सोमबार शिवजीको आराधना गर्ने, माङ्गलिक पनि हुनुहुन्छ, यो विवाहसँग सम्बन्धित विषय हो। माङ्गलिक पछि गएर विवाह गर्नु पूर्व माङ्गलिक दोष शान्ति गरेर गराउनु होला। रोजगार प्राप्त हुनेछ भने स्थानान्तरण, ठाउँ बसाइँ सरेपछि ठाउँ परिवर्तन गरेपछि नानीको उन्नति प्रगति हुनेछ। दिदीबहिनीहरूसँगको साथ सहयोग एकदमै राम्रो छ भने बुवासँगको दूरी रहन्छ, पितासँग सँगै बस्ने त्यति राम्रो योग देखिएको छैन भने आमाको अधुरा सपनाहरू पुरा गर्ने यिनै नानी हुन्छन् पछि गएर।
हजुर। अहिलेसम्म त सबैसँगै दुरीसँगै एकै बसिराखेको छन्, फुपूसँगै राखेको सानैदेखि, घरमै छैन नानी पहिलादेखि नै।
हजुर, अब यो किन पितृभावको ग्रह गएर छैठौँ भावमा नीच भएर बसेको छ क्या। जब पितृकारक ग्रह छैठौँ भावमा शत्रुको भावमा गएर त्यही माथि नीच भएर बस्छ भने पितृ सुख चाहिँ दिँदैन है।
हजुर
यहाँलाई भन्नै पर्ने हुन्छ, सत्य हो तर तितो हुन्छ, सत्य यही हो, ग्रह गोचरले दिने यही हो।
हजुर
त्यसले गर्दा पनि मङ्गलको गणेशजीको आराधना गर्ने, मङ्गलबार व्रत बस्ने, या व्रत बस्न सकिँदैन सात्विक आहार गर्ने, भेज खाने, नन भेज हुनुहुन्छ भने त्यो एक दिन चाहिँ भेज खानु पर्यो, लसुन प्याजहरू लगायतका वस्तुहरू खानु भएन, शुद्ध शाकाहारी खाना खानुहोला। त्यो दिन गणेशजीको आराधना गर्नुहोला। यति उपाय गरिदिनुहोस्, एउटा गोमेद नामक रत्न दायाँ हातको बिचको औँलामा धारण गरिदिनु होला, नानीको तौल अनुसार पञ्चधातुमा बनाएर।
हजुर।
र हजुर,
अब कुनतिर कस्तो क्षेत्रतिर अब विदेश जाँदाखेरि कुन
विदेशको लागि समस्या छैन, पूर्वी देशहरू राम्रा छन् है। नानीको लागि पूर्वी देशहरू शुभ रहन्छन्, जस्तो धरातलीय हिसाबमा अस्ट्रेलिया, जापान जस्ता देशहरू शुभ रहन्छन्। अध्ययनका लागि या रोजगारका लागि पनि जान सक्नुहुन्छ। पूर्व दिशा शुभ रहन्छ भने पहेँलो रङ शुभ रहन्छ, त्यस्तै गरेर खैरो रङ शुभ रहन्छ र 2, 7, 9 अङ्क शुभ रहेको छ नानीका लागि। कुनै पनि शुभ कार्य प्रारम्भका लागि शुभ अङ्क, यसले सकारात्मक ऊर्जा दिने गर्छ यी शुभ अङ्क शुभ बारहरूले। त्यस्तै गरेर बिहिबार, शुक्रबार, बुधबार, बिहिबार र शुक्रबार 3 बार शुभ रहन्छन्।
हजुर।
हस्, यहाँलाई धन्यवाद भन्दै धेरै समय हामीसँग धेरै समय पश्चात कुराकानी भएको छ र पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, र दर्शकबिन उहाँ गइसक्नु भएको छ, धेरै बेर प्रतीक्षा गर्नु पर्यो उहाँले पनि। र यहाँहरूका प्रश्नहरूलाई हामी लिँदै पनि जानेछौँ र पुनः कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बैतडीबाट उर्मिला भट्ट बोल्दैछु गुरु।
बैतडीबाट भन्नुभयो?
हजुर।
हजुर, उर्मिलाजी कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो भाइको बारेमा हेराउन चाहन्छु गुरु।
भाइको बारेमा भन्नुभयो। हजुर, जन्ममिति बताउनुहोस् त।
2072 साल असोज 6 गते बेलुका 9:55।
जन्म समय फेरि रिपिट गरिदिनु त एकपल्ट। 2072 साल भन्नुभयो,
हजुर, असोज 6 गते बेलुका 9:55।
असोज 6 गते 2072 साल साँझ 9 बजेर
55 मिनटमा।
55, कहाँ बैतडीमै हो?
हजुर।
बैतडी। 2072 साल आश्विन महिनाको 6 गते साँझ 9:55 बैतडी भन्नुभयो है।
हजुर।
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मकर राशि, उत्तराषाढा नक्षत्र चतुर्थ चरण, जी अक्षरबाट नाम, लग्न वृष, लग्ने शुक्र, शुक्र गएर चतुर्थ तृतीय भावमा रहेको छ दाजुभाइको स्थानमा, भाग्यस्थानमा चन्द्रमा, त्यस्तै गरेर सप्तममा शनि, सुख स्थानमा बृहस्पति र मङ्गलको अवस्था भने पञ्चम भाव ग्रहण योग देखिएको छ। उच्चको बुधका साथमा राहु सूर्य ग्रह, राहुले जुन दिने प्रभाव, ग्रहणको जुन नकारात्मक प्रभाव, उच्चको बुधले त्यो नकारात्मक प्रभावलाई एकदमै रोक्न मद्दत गरिरहेको छ। बौद्धिक क्षेत्रमा सफलता दिलाउँछ यो बुध ग्रहले र राहुको नकारात्मक प्रभाव, राहुको वक्र दृष्टिलाई पनि रोक्ने क्षमता, रोक्ने ऊर्जा छ बुध ग्रहसँग। यदि बुध र राहु एउटै भावमा छन् र बुध स्वगृही छ, मित्रगृही छ, उच्च छ भने त राहुको नकारात्मक प्रभाव पनि सकारात्मक प्रभावमा, सकारात्मकतामा परिणत हुने गर्दछ। फिल्टरको काम गर्छ बुध ग्रहले। यी नकारात्मक या अशुभ ग्रहको दोषलाई शुभकारक फलमा परिणत गरिदिन्छ। एकदमै सकारात्मक अवस्था छ कुण्डलीको। प्रश्न के छन् यहाँका?
ग्रह गोचर, शिक्षा, रोजगार, शुभ रङ, शुभ अङ्क र आमा बाबसँगको सम्बन्धको बारेमा जान्न चाहन्छु गुरु।
धन्यवाद यहाँलाई। चन्द्रमा मूल दशा, चन्द्रमाको मूल दशा अन्तरमा शुक्रको दशा शुभकारक समय रहेको छ। त्यस्तै गरेर अहिलेको समयमा राम्रै सफलताहरू हासिल हुन्छ। अध्ययनका क्षेत्रमा पनि प्रगति उन्नति हुन्छ। सोचे अनुरूपको प्रतिफल प्राप्त हुन्छ। अध्ययनमा शिक्षा क्षेत्र पनि राम्रो छ र स्वास्थ्यमा भने केही आंशिक समस्याहरू देखा पर्छ। चिसोको एलर्जी जस्तो सम्भावना छ चन्द्रमाले दिने भनेको। र अर्को कुरा योगिनी अन्तर्गत यहाँलाई भन्नुपर्ने हुन्छ। योगिनी अन्तर्गतको दशामा पिङ्गलाको दशा जो शुभकारक दशा हो र चन्द्रमाको मूल दशा अन्तरमा शुक्रको दशा रहेकाले शुभकारक समय छ, त्यति चिन्ता लिनु पर्दैन। अध्ययनमा ब्याङ्किङ क्षेत्र, प्राविधिक क्षेत्र अध्ययन गर्नुहोला। पछि गएर गराउँदाखेरि अध्ययन उच्च शिक्षा अध्ययनका लागि पनि राम्रो छ। र सामान्यतया यसलाई पितृदोष पनि भनिन्छ। सूर्यग्रहणको अवस्था पञ्चम भावमा रहेकाले पितृदोष शान्ति गराउनुहोला। भाग्य उत्तम रहेको छ, रोजगार प्राप्त हुन्छ। प्रशासनिक क्षेत्र, प्राविधिक क्षेत्र रोजगारका लागि राम्रो बन्छ भने पछि गएर रियल इस्टेटसँग सम्बन्धित कारोबार पनि आफ्नै व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। मङ्गल यसको कारक ग्रह हो। मङ्गल अत्यन्त प्रभावशाली भएर सुख स्थानमा बसेको छ र भौतिक सुख सुविधाका साथसाथै भूमिसँग सम्बन्धित क्षेत्रबाट आय आम्दानी, जसले गर्दा भौतिक सुख सुविधा आय आर्जन गर्न सकिन्छ। मातापिताको स्वास्थ्यको प्रश्न राख्नु भएको छ। मातापिताको स्वास्थ्य, बाबाको स्वास्थ्यमा केही समस्या छ भने आमाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू, बाबाको स्वास्थ्यमा नसाको समस्या भने आमाको प्रेसर र डायबिटिज लगायतका स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन्। र दर्शकबिन, हाम्रो कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिसकेको हुनाले यहाँहरूले कार्यक्रममा सहभागिता जनाउनु भयो र अन्य दर्शक महानुभावहरूले जुन प्रश्न प्रेषित गर्नुभएको छ, यहाँहरूको प्रश्न लिँदै गर्दा मैले अगाडि पनि बताएको छु, समय अनुमानित पठाउनु भएको हुनाले त्यो अनुमानित समयलाई हामीले लिएका छैनौँ र समय प्रेषित गर्दाखेरि वास्तविक समय दिनुहोला, प्रश्नहरू राख्नुहोला भन्दै दर्शकबिन कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाउनुभयो, यहाँहरूलाई विशेष धन्यवाद र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष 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 धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।